होला, वडा कार्यालय चाहिँ चाँडै बन्दो रहेछ हैन। अरू कुरा चाहिँ ढिलो ढिलो भएको जस्तो लाग्छ होला, तर सबै कुरा समय एउटा चाहिँ समय टेन्डरको समय अवधिमै हुन्छ। जसरी यो चाँडो चाँडो बनेको जस्तो देखिएको छ, त्यसरी नै चाँडो तीव्र गतिमा यहाँका बाटाघाटाहरू पनि बन्दै जानेछन्, बन्दै पनि छन्। यहाँ अघि भर्खर माथि छतबाट हेर्दै पनि थियौँ त्यहाँको ढुङ्गा छापिएको बाटोहरू। यो विशेष गरी पशुपति क्षेत्र आफैमा एउटा सम्पदा क्षेत्र भएको हिसाबले जसरी यो घरको मुहार देखिएको छ, आगामी दिनहरूमा हाम्रो वडा अध्यक्षज्यूहरू, जनप्रतिनिधिहरू र कर्मचारीहरूको सहकार्य र यहाँहरूको सहकार्यले हाम्रा यहाँ सम्पदा मैत्री बाटाघाटाहरू, घरहरूको पनि अनुहार चाहिँ यस्तै देखियोस् भन्ने चाहना पनि छ। त्यसको लागि बजेट पनि राखिएको छ। यो अगाडि देखिने जुन छ, उहाँहरूलाई त एउटा लामो लिस्ट पनि बोल्नु पर्दो रहेछ। त्यो जिल्ला सभापतिदेखि लिएर त्यो महाधिवेशन प्रतिनिधिदेखि लिएर सबैको नाम लिँदा लिँदा उहाँहरूको त समय त त्यसैमा जाँदो रहेछ। त्योभन्दा पनि काममै अब समय दिउँ। यति ठुलो कार्यक्रम खास गर्नु त पर्दैन थियो, तर यो 22 वर्षको मेहनतले गरेको भएर उहाँले गर्नुभयो यो कार्यक्रम। एउटा फरक शैलीले यहाँको राष्ट्रिय धुन पनि बजाउनु भयो। यो ठाउँ आफैमा सम्पदा क्षेत्र र हाम्रो वडाध्यक्षज्यू पनि सम्पदाकै संयोजक भएको हुनाले यो आकर्षक देखिएको छ। र यति भन्दै सबैजनालाई शुभकामना दिँदै म यो कार्यक्रमबाट पनि बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
तपाईहरूलाई हामीले घोषणापत्रमा पनि राखेर यो वडा कार्यालय बनाउँछु भनेर आएका थियौँ, तर पनि विभिन्न ठाउँबाट विभिन्न माध्यमबाट सहयोग गर्नुहुने सबैलाई धेरै धेरै धन्यवाद दिनुपर्छ। प्रमुख धन्यवादका पात्र पशुपति क्षेत्र विकास कोषका वर्तमान सदस्य सचिव लगायतको टिम, पशुपति क्षेत्र विकास कोषका पूर्व सदस्यज्यूहरू, मैले सबैलाई आज सम्झिनै पर्ने हुन्छ। लागि सङ्घर्ष गर्नु पर्यो। विकास जनतालाई हटाएर हुँदैन, विकास जनतासँग मिलेर गर्यो भने हुन्छ जस्तो मलाई लाग्छ। आगामी दिनमा पनि जनतासँग समन्वय गरेर सहकार्य गरेर विकासको योजनाहरू अगाडि बढाउँदाखेरि अझ राम्रो होला। यहाँको सम्पदा, यहाँको संस्कृति, यहाँको जात्रा पर्वहरूलाई चाहिँ मिलाएर यहाँको यो संस्कार संस्कृतिहरूलाई जोगाएर अगाडि लान सक्यो भने मात्र पशुपतिको असली अस्तित्व, पशुपति क्षेत्रको असल मतलब असल माने चाहिँ बाँकी रहन्छ जस्तो मलाई लाग्छ।
धेरै बोल्न चाहन्न म, अब निस्किन पनि लागेको भएर छोटो उहाँले बोलिदिनु भनेर खासै बोल्ने भन्दा पनि कामै गर्नुपर्छ भन्ने हो। तर उहाँहरूलाई गाह्रो छ, उहाँहरूलाई त एउटा लामो लिस्ट पनि बोल्नु पर्दो रहेछ। त्यो जिल्ला सभापतिदेखि लिएर त्यो महाधिवेशन प्रतिनिधिदेखि लिएर सबैको नाम लिँदा लिँदा उहाँहरूको त समय त त्यसैमा जाँदो रहेछ। त्योभन्दा पनि काममै अब समय दिउँ। यो विशेष गरी पशुपति क्षेत्र आफैमा एउटा सम्पदा क्षेत्र भएको हिसाबले जसरी यो घरको मुहार देखिएको छ, आगामी दिनहरूमा हाम्रो वडा अध्यक्षज्यूहरू, जनप्रतिनिधिहरू र कर्मचारीहरूको सहकार्य र यहाँहरूको सहकार्यले हाम्रा यहाँ सम्पदा मैत्री बाटाघाटाहरू, घरहरूको पनि अनुहार चाहिँ यस्तै देखियोस् भन्ने चाहना पनि छ। त्यसको लागि बजेट पनि राखिएको छ। यो अगाडिदेखि नै जुन घरका फसादहरू चाहिँ हाम्रो सम्पदा मैत्री नेवा शैलीमा भयो भने अझै यो पर्यटकीय क्षेत्र अझै पनि राम्रो देखिनेछ, पर्यटकहरूलाई आकर्षण अझै बढी हुनेछ भन्ने आशा लिएको छु। र धेरै बोल्न चाहन्न म, अब निस्किन पनि लागेको भएर छोटो उहाँले बोलिदिनु भनेर खासै बोल्ने भन्दा पनि कामै गर्नुपर्छ भन्ने हो। तर उहाँहरूलाई गाह्रो छ, उहाँहरूलाई त एउटा लामो लिस्ट पनि बोल्नु पर्दो रहेछ। त्यो जिल्ला सभापतिदेखि लिएर त्यो महाधिवेशन प्रतिनिधिदेखि लिएर सबैको नाम लिँदा लिँदा उहाँहरूको त समय त त्यसैमा जाँदो रहेछ। त्योभन्दा पनि काममै अब समय दिउँ। यति ठुलो कार्यक्रम खास गर्नु त पर्दैन थियो, तर यो 22 वर्षको मेहनतले गरेको भएर उहाँले गर्नुभयो यो कार्यक्रम। एउटा फरक शैलीले यहाँको राष्ट्रिय धुन पनि बजाउनु भयो। यो ठाउँ आफैमा सम्पदा क्षेत्र र हाम्रो वडाध्यक्षज्यू पनि सम्पदाकै संयोजक भएको हुनाले यो आकर्षक देखिएको छ।
आशावान सङ्गतजी, त्यसै गरी प्रमुख अतिथि काठमाडौँ महानगरपालिकाका प्रमुखज्यू, स्टेजमा आसीन रहनुभएका सम्पूर्ण मान्यज्यूहरू, त्यसै गरी वडा अध्यक्षज्यू, वडा सदस्यज्यूहरू र हाम्रो काठमाडौँ महानगरपालिकाका सम्पूर्ण परिवारहरू, कर्मचारी साथीहरू, यहाँहरू सबैजना र वडावासीहरू, यहाँहरू सबैजनालाई जोजोलोपा नमस्कार छ। यहाँहरू सबै हामी सबैजनालाई बधाई छ। आज वडा नम्बर 8 को यो भवन उद्घाटन भएको छ र हिजो अस्तिसम्म यहाँहरूले एकदमै कोचाकोच पनि भई भई पनि सेवा दिइरहेको थियो भने अब अझ खुल्ला ठाउँमा गएर अझ सहज ढङ्गबाट जनतालाई सेवा दिन सक्नेछ भन्ने पनि शुभकामना दिन चाहन्छु। र यो सँगसँगै यस वडा भवनमा आज जसरी हर्ष उल्लासका साथमा हामीले उद्घाटन गरेका छौँ, त्यसरी नै हरेक सेवाग्राहीहरू आउँदा पनि हर्ष उल्लास र फर्किँदा अझ धेरै हर्ष उल्लासका साथमा सेवा लिएर फर्किन सक्नुहोस्, सबै शुभ काम होस् भन्ने पनि शुभकामना दिन चाहन्छु। वडा नम्बर 8 ऐतिहासिक रूपमा, सांस्कृतिक रूपमा, पुरातात्विक रूपमा एकदमै महत्त्व बोकेको यस वडा र यस वडामा हामीले विविध कार्यक्रमहरू अघि धेरै कुराहरू भइसकेको छ, ती कुराहरूमा म फेरि दोहोऱ्याउन चाहन्न र यहाँहरूलाई भन्न चाहन्छु, हामीले हाम्रो बस्ती र ती बस्तीहरूलाई पुरातात्विक रूपमा, सांस्कृतिक रूपमा र सँगसँगै त्यो सँगसँगै चाहिँ पर्यटकीय हिसाबले पनि अझ कसरी।
योभन्दा अगाडि हाम्रा परिषद सदस्य हुनुहुन्थ्यो र बिचमा कार्यवाहक हाम्रो राजु खत्रीज्यू हुनुहुन्थ्यो। त्यतिखेर पशुपति क्षेत्र विकास कोष र कामपा वडा नम्बर 8 र काठमाडौँको जुन अघि नै हाम्रो वडा अध्यक्षज्यूले भन्नुभयो अभिभावक, उहाँहरू सबै मिलेर चाहिँ यो जति सार्वजनिक पशुपति क्षेत्र विकास कोषको जग्गा सार्वजनिक मिचेको थियो त्यो टहरा भत्काउने काम पनि भएको छ। तर कतिलाई दुःख लाग्छ होला, हामीले घर बनायौँ यो भत्कायो भनेर। तर मलाई अहिले के लाग्छ भने यो गुठी जग्गा छानबिन समितिको प्रतिवेदन बनाउँदै जाँदाखेरि 173 जनाले सार्वजनिक जग्गा मिच्नु भएको छ, 173 जनाले। र त्यो अहिले मैले नाम भने यो अहिले कालको मुखमा जानुपर्छ फेरि। यो पनि मैले हाम्रो वडा अध्यक्षज्यूलाई अनुरोध गरेँ, तपाईँले जुन यो भवन बनाउँदै जाँदाखेरि पशुपति देवाधिदेव महादेवको र यो सार्वजनिक जग्गाहरू जसले लुटपाट गरेर खाएका छन् तपाईँले निकाल्नुहुन्छ भन्ने मैले पूर्ण विश्वास लिएको छु। र हामीले पशुपति क्षेत्र विकास कोषले साथ सहयोग हाम्रो रहन्छ। किन रहन्छ भने तपाईँहरूको जग्गा त्यहाँ पशुपतिको सन्निकट रहेको बस्ती उठाउन मिल्छ भने सार्वजनिक जग्गा मिचेर घर बनाउनेहरूको उठाउन मिल्छ कि मिल्दैन?
सिफलको ढोकादेखि पशुपतिको ढोकासम्म चाहिँ नि तुरुन्तै चाहिँ नि ओल्ड हेरिटेजको लागि चाहिँ नि फसाद फेर्ने भन्ने कुरा कार्यक्रम सुचारू गर्न लागेका छौँ। अघि मेयरज्यूले पनि भन्नुभयो अनुसार तुरुन्तै यो बजेट हामीले विनियोजन गरिसकेका छौँ भनेका छन् र वडाध्यक्ष लगायत काठमाडौँ महानगरपालिकाको सम्पूर्ण टिमलाई सो बजेट सकेसम्म चाँडो उपलब्ध गराइदिन अनुरोध गर्दै मेरो मन्तव्य टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल। नमस्कार।
पनि परेको छ। यो आशाको दियो बल्दै गर्दाखेरि हामी सोध्छौँ, बिहानी पनि हुन्छ, राति पनि हुन्छ र दुवैलाई मिलेर हामी अगाडि बढ्दै जाने हामी जमर्को गरिरहेको अवस्थामा विश्व सम्पदा सूचीसँग जोडिएको यो पशुपतिनाथको मन्दिरभित्र रहेको 8 नम्बर वडामा आज हरेक नागरिकले कमसेकम मुस्कान सहितको सेवा पाओस्, र सबैले सहज ढङ्गबाट चाहिँ सेवा पाओस् भनेर आज काठमाडौँ महानगरपालिकाको अभियान अन्तर्गत धेरै वडाहरू अहिले भवन निर्माण भइसकेको अवस्था पनि छ र आज निर्माण भएको भवनको उद्घाटन पनि भएको छ। कसैको शिलान्यास भइरहेको छ भने कसैको निर्माण भइरहेको अवस्था छ। हिजोको दिनमा हामीले सोचेका थियौँ कि हामीले आफ्नो भवनलाई भन्दा पनि हाम्रो आफ्नो टोल समाज छिमेकीलाई हामी बढी महत्त्वका साथ काम गरिरहेको अवस्था थियो र आज हामी त्यो सेवा दिनको लागि यो यदि हामीले साँच्चीकै एउटा चाहिँ त्यस्तो भवनहरू चाहिँ हामीले बनाऊ जसले गर्दाखेरि हामी सबैजनाले निर्धक्कसँग त्यसमाबाट चाहिँ सेवा पाओस् भन्ने जुन अभियान थियो त्यो अभियान अन्तर्गत आजको भवन उद्घाटन भएको छ। हामी सबैले।